वस्तुगततर्फ होलसेल व्यवसायी सङ्घ यहाँलाई सम्मान गर्ने हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घ। यो सम्मान पत्रको लागि अनुरोध गर्दछौँ।
नौ जिल्ला सुदूरका मेरा कालाको धनी, हो कालाको
होलसेल व्यवसायी सङ्घ वस्तुगततर्फ यहाँले सुदूरपश्चिम महोत्सव 2081 को आजको उद्घाटन समारोहमा
धनी, संस्कृति बचाउन लाग्यो मन्त्रीजीलाई भनी, हो मन्त्रीज्यूलाई भनी, मन्त्रीज्यूलाई भनी, संस्कृति बचाउन लाग्यौ मन्त्रीजीलाई भनी।
वस्तुगत सम्मान प्राप्त गर्नुभएको छ।
हो मेरो माया सुन हैन हो हिना, सुन हैन हो हिना, सम्झि ल्याउँदा भेटी आउँसिना जाली बिरैमा।
यसै गरी सम्मानित हुने व्यक्ति अन्तर्गत कैलाली उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य कार्य समितिभित्र रहेर अहोरात्र खट्नुहुने कार्य समिति सदस्य हुनुहुन्छ दिपेन्द्र भट्टज्यू। यहाँलाई पनि सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। कार्य समितिको टिमभित्र रहेर विशेष खट्नुहुने दिपेन्द्र भट्टज्यू, यहाँको यो कामको हामी उच्च मूल्याङ्कन गर्दै तपाईँको आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्रबाट सम्मान गरिन्छ। यसै गरी शिक्षा क्षेत्रबाट श्री मदन राज जोशीज्यू, यहाँले शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै सुदूरपश्चिम महोत्सव 2081 ले यहाँलाई यो सम्मानबाट सम्मान गरिराखेको छ।
ओ छल हानेर काली
सो म अगाडिपट्टि आमन्त्रण गर्न चाहन्छु श्री मदन राज जोशीज्यू।
ओ छल हानेर काली गङ्गा, ओ के काफी बगी,
र मदनराज जोशीको बारेमा भन्नुपर्दा लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ। एमएससी गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट।
ओ तेरी सम्रै
2056 सालदेखि पेसागत सेवामा प्रवेश गर्नुभएको हो घोडाघोडी नगरपालिका वडा नम्बर 9 सीताकुण्डा माविबाट।
कठै लगी, ओ इसीकै लाग्दी हो आइजाए भिजन, इसीकै लाग्दी हो आइजाए भिजन।
त्यसैगरी जनप्रिय मावि, त्यसैगरी जनप्रिय माविका संस्थापक तथा कार्यपदमा रहेर पनि उहाँले सेवा गर्नुभएको छ। खड्क बहुमुखी क्याम्पसका संस्थापक क्याम्पस प्रमुखमा रहेर हालसम्म सेवा गरिरहनु भएको छ। 2058 सालदेखि अखिल नेपाल शिक्षक सङ्गठनमा कैलाली जिल्ला सल्लाहकार भएर काम गरिरहनु भएको छ भने उहाँले शिक्षा क्षेत्रमा विभिन्न सङ्घ सङ्गठनमा रहेर शिक्षाको विकास र विस्तारका लागि अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। र त्यसै गरी अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ मनोरञ्जन क्षेत्रबाट गणेश बहादुर साउद। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मनोरञ्जन क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिएको छ।
जगयालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी कुपाई, आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले बात, आफ्नै ठाउँको आफैले बात, ए गर्नु छ विकास फर्किआया म त जन्मभूमि मेरी बैतडी सुरर।
र हामीले विविध क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ। अब हामीमाझ एउटा मात्रै सम्मान रहेको छ र महोत्सव बनाउनका लागि आफ्नो तर्फबाट आफ्नो क्षमता कला प्रस्तुत गर्दै आउनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र सम्मानित हुने सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूको सामूहिक फोटो सेसनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई पनि सामूहिक तस्बिरका लागि म हार्दिक अनुरोध गर्दछु। र यसैबीच हामीले क्रमशः यहाँहरूमा हाम्रा सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरि नै रहेका छौँ।
अहिले हामीमाझ अछाम सेवा समितिको पुतला नाच 14 नम्बरमा रहेको बझाङको ढाके नाच प्रस्तुत भइरहेको छ। हामीमाझ ढाके नाच बझाङको प्रचलित एउटा मौलिक नाच रहेको छ र हामी यहाँ सामूहिक फोटो सेसनको कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। हार्दिक बधाई छ विविध क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई जो सम्मानित हुनुभएको छ। र धेरै धेरै धन्यवाद। र हामीले झाँकी प्रस्तुति, शुभकामना मन्तव्य, सम्मानका कार्यक्रमहरूलाई हामी क्रमशः रूपमा अब अगाडि बढाउन गइरहेका छौँ। हामीसँग समय अभाव रहेको छ, त्यसैगरी राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि हामीमाझ रहेको छ र फेरि पनि हामी हाम्रा अन्य कार्यक्रमहरू हामीमाझ छन् र त्योभन्दा अगाडि हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामी विनम्र राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति पनि हामीमाझ रहनेछ। र अब यसपछि हामीमाझ उसु प्रदर्शनी हुनेछ र यो उसु प्रदर्शनी नेपाल उसु महासंघका केन्द्रीय सह कोषाध्यक्ष, सुदूरपश्चिम उसु संघका उपाध्यक्ष तथा कैलाली जिल्ला उसु संघ धनगढीका अध्यक्ष राजीव गुप्ताको नेतृत्वमा अब उसुका खेलाडीहरूले विशेष प्रस्तुति हामीमाझ देखाउँदै हुनुहुन्छ र उसु खेलका सहायक प्रशिक्षक तथा अन्तर्राष्ट्रिय निर्णायक रहनु भएको छ रतन कार्कीज्यू। र उसु खेलको प्रदर्शनी हामीमाझ रहने नै छ र हामी शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि हाम्रा वक्ताहरूलाई हृदयदेखि नै विनम्र अनुरोध रहेको छ, समय अभावका कारणले कृपया छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष विजय सुवारज्यू, आफ्नो छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जुन पावन अवसरमा आज उद्घाटन सत्रमा मलाई पनि अतिथिको रूपमा निमन्त्रणा गरी दुई शब्द राख्न दिनुहुने भएकोमा आयोजक नेपाल उद्योग वाणिज्य कैलाली सङ्घलाई आभार व्यक्त गर्दै र यहाँ यस कार्यक्रमका सभाध्यक्ष कैलाली उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय सरकारका उद्योग मन्त्रीज्यू, त्यसमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, प्रदेश मन्त्रीज्यूहरू, सांसदज्यूहरू, राष्ट्रिय सेवक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा यस उत्सवको उपलक्ष्यमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। धेरै कुराहरू गर्ने भन्दा पनि अहिले कुरा गर्ने भन्दा पनि काम गर्ने अवस्थाको यो चाहिँ परिस्थिति हो। आज निरन्तर यो सुदूरपश्चिम महोत्सवमा उपस्थित भएर आफ्ना मन्तव्यहरू मैले राख्ने मौका पाइ नै रहेको छु। म पनि यस सुदूरपश्चिमको लम्की सुवा नगरपालिकाको एउटा व्यक्ति, पहाड आसामको एउटा म नागरिक भएको हिसाबले पनि मैले तपाईँहरूमा आज व्यावसायिक कुराहरू दुई चारवटा कुरा गरेर वक्ताले अघि दोसरज्यूले भनिसक्नु भएको छ। धेरै समय छैन, दुई तिनवटा कुरा मान्य मन्त्रीज्यू यहाँ हुनुभएको हुनाले मैले बुझ्न चाहन्छु। अहिलेको अब अघि पनि चाहिँ हाम्रो राख्न चाहन्छु। त्यसै गरी भइरहेका ऐन नियम कानुनहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको कोअर्डिनेसन नहुँदाखेरि विभिन्न पेसागत सङ्घ संस्थाहरूले दुःख पाइरहेको मैले मान्य मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। सकेसम्म सङ्घीय ऐन, प्रादेशिक ऐन र स्थानीय ऐनहरू बन्दाखेरि त्यसको सामञ्जस्य नहुँदाखेरि व्यापारी, स्थानीय व्यापारीदेखि लिएर उद्योग व्यवसायीदेखि लिएर सबैलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको पनि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज जुन परिस्थितिमा हामी बसेका छौँ, जुन अवस्थामा हाम्रो देशको आर्थिक अवस्था।
बनाउने सबैभन्दा महत्त्वपूर्ण भनेकै सार्वजनिक यातायात नै हो। जबसम्म यसको सही रूपले चाहिँ यसलाई हामीले चाहिँ एउटा ट्र्याक अनुसारको हामीले यसलाई सेवामा रूपान्तर गर्न सक्दैनौँ, तबसम्म हामीले राज्यले स्टेटले फिलफुल गर्न खोजेका जुन चाहिँ आर्थिक उन्नतिको कुराहरू चाहिँ गफमा मात्र सीमित हुने कुरा पनि म अनुरोध गर्न चाहन्छु। आज हामीले मुख्य चाहिँ लाइफलाइनका सडकहरू हेरौँ, पुरै देशभरका लाइफलाइनका सडकहरू दुरवस्थामा छन्। त्यो हुनाले यसलाई महत्त्वपूर्ण पूर्वाधारका आयोजनाहरू पुरा गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। अघि नै उद्योग वाणिज्य सङ्घ कैलालीले राखिसकेको छ 10 बुँदे कुरामा हाम्रो पनि समर्थन रहेका छ। यसलाई समुन्नत एउटा चाहिँ प्रदेशको रूपमा अगाडि बढाउनु नै पर्नेछ। सबै तपाईँ हामी नागरिक मिलेर यसलाई अगाडि बढाउनु छ। त्यसमाथि पनि निजी क्षेत्रको ठुलो जिम्मेवारी रहेको अवस्था छ। त्यो हुनाले यी हाम्रा जिम्मेवारी खालि सरकारलाई मात्र चाहिँ।
सर्ट एन्ड स्विट बोलिदिनु भयो भने हामी हजुरहरूप्रति आभारी हुने थियौँ। र हामीसँग थुप्रै प्रस्तुतिहरू पनि बाँकी छ। आज उद्घाटन समारोहमा यो भव्य कार्यक्रममा हामीसँग नेपालका निकै लोकप्रिय स्ट्यान्डअप कमेडियन, मान्छे एक प्रतिभा अनेक, अत्यन्तै प्रतिभावान कलाकार राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ। उहाँको विशेष कमेडीबाट हामी मनोरञ्जन लिनेछौँ, उहाँको विशेष प्रस्तुति हामीले हेर्नेछौँ। तपाईँ सबैलाई यो जानकारी गराउन चाहन्छु। त्यसै गरी लोकप्रिय गायिका लक्ष्मी आचार्य पनि आइसक्नु भएको छ। उहाँको पनि विशेष साङ्गीतिक योग प्रदर्शनीको लागि पनि हामी आग्रह गरिराखेका छौँ। हाम्रो भवानीजी लगायतका टिमले यो कुराको संयोजन गरिराख्नु भएको छ र मैले शुभकामना मन्तव्यको क्रमलाई एकैछिन थाती राख्दै
र शुभकामना हार्डवेयर व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कुबेर बहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु र हार्डवेयर व्यवसायी सङ्घले आजका प्रमुख अतिथिज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको हुँदा ज्ञापन पत्र बुझाउने कार्यक्रम केही ढिलो हुनेछ र त्योभन्दा अगाडि एउटा उपहारको प्रसङ्गलाई म जोड्न चाहन्छु, त्यही भएर मैले मन्जुजीलाई रोक्न खोजेको हो। सुदूरपश्चिम मोबाइल व्यवसायी सङ्घको तर्फबाट यो महोत्सवलाई सफल पार्ने दिव्या मोबाइल ग्यालरीका सञ्चालक सुरेश सापकोटालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो मोबाइल पाउने कर्मचारी हुनुहुन्छ, कैलाली उद्योग वाणिज्य सङ्घको कर्मचारी हुनुहुन्छ, कार्यालय सहयोगीको रूपमा कार्यरत आरती चौधरीजीलाई मोबाइल ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र हामी आसन ग्रहणको क्रमलाई औपचारिक कार्यक्रमभरि जोडिरहनेछौँ, यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यसै सन्दर्भमा हामीले कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष गजराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछौँ। ढिलो भयो, माफ गर्नुहोला। त्यसै गरी उद्योग वाणिज्य तपाईँहरूको आवाज केही आएको छैन, रिसाउनु भएको त छैन नि?